दर्शक, म युवा पुस्तालाई, जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जेनजीहरूले दिग्विजय गरे, देशमा आमूल परिवर्तन। अब युवाहरू जुट्नुपर्छ, तात्नुपर्छ, युवाहरू एक हुनुपर्छ, देश बनाउनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। जुनसुकै पार्टीका ठुला नेता किन नहोस्, अब सबैलाई जेलमा कुच्नुपर्छ, भ्रष्टाचारीहरूलाई बाँकी राख्नुहुन्न। हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ। लाखौँ युवाहरू सडकमा आए, एकै दिनमा 48 घन्टामा देशमा आमूल परिवर्तन। यो जनताको चमत्कार हो, युवाहरूको चाहना। युवाहरूले जागेपछि, युवाहरू तातेपछि असम्भव केही छैन। देशमा हरेक परिवर्तनमा युवाहरूको महत्त्वपूर्ण भूमिका छ। जेनजीहरू आज सबैको लागि उदाहरणीय पात्र बनेका छन्। त्यसैले अब यो देशको मुहार परिवर्तन युवाहरूले मात्रै गर्न सक्छन्। देशलाई युवा चाहिएको छ। युवाहरूको चाहना अनुसार अब देशमा विकास सम्भव छ, असम्भव केही छैन। नेपाललाई बनाउनु पर्छ समृद्धिशाली सम्पन्न देश। हामी सबै मिलेर हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज दिनभरि जेनजीहरू के गरिरहे? उनीहरू वार्तामा बसे। प्रधान सेनापति अशोकराज सिग्देलसँग सैनिक मुख्यालयमा धेरै वार्ताहरू भए। आज दिनभरि प्रधान सेनापतिले पनि वार्तामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँको कुशलता प्रदर्शन भएको छ। त्यसैले अब प्रधानमन्त्री को बन्ला, देश कसरी अगाडि बढ्ला, अब सबैको ध्यान छ। जेनजीहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहन्थे। बालेन शाहले प्रधानमन्त्री पद त्याग्नुभयो, प्रधानमन्त्री बन्न मान्नु भएन। युवाहरूले पनि प्रधानमन्त्री पद त्याग्न सक्छन् भन्ने नमुना बालेन शाहले प्रस्तुत गरे। म बालेन शाहलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा पदको लागि हुरुक्कै हुन्छन् मान्छेहरू। गणेशमान सिंहले 2046 सालको जनआन्दोलन सफल भएपछि प्रधानमन्त्री पद त्याग गर्नुभएको थियो। त्यसै गरी बालेन शाहले पनि प्रधानमन्त्री पद त्याग गर्नुभएको छ। त्यसैले आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जेनजीको आन्दोलनलाई समर्थन गरेकाहरूले प्रधानमन्त्री त्याग्नु भनेको त्यो बालेन शाहको लागि मात्रै होइन, देशको लागि पनि अब युवाहरूले प्रधानमन्त्री त्यागेर देश बनाउन चाहन्छन् भन्ने सन्देश गएको छ। त्यसैले युवाहरू बालेनलाई प्रधानमन्त्री बनाउनको लागि तयार भए। उनीहरूले धेरै पटक भने बालेन बालेन बालेन। अब बालेन शाहले नमानिसकेपछि अब पालो कसको? देशको अहिलेको परिस्थितिलाई पार लगाउन योग्य मान्छे चाहिन्छ, सक्षम मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ। त्यो भनेको को? पूर्व प्रधानमन्त्री सुशीला कार्की, जसले हाम्रो देशमा इमान्दारिताका साथ उहाँ न्यायपालिकामा बस्दाखेरि निष्पक्षताका साथ उहाँले न्याय सम्पादन गर्नुभयो, सबैको प्रिय बन्नुभयो सुशीला कार्की। त्यतिखेर सबैले भने सुशीला कार्कीको बारेमा कोही पनि छैन उहाँको विरोधमा। त्यसैले सुशीला कार्की यो नेपालको देशको पहिलो महिला प्रधानमन्त्री। नेपाली जनताको चाहना थियो महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने, मैले बारम्बार भनेको थिएँ। अब देश बनाउने कसले? महिलाले। मैले एक महिना अगाडि पनि भनेको थिएँ सार्वजनिक रूपमै, अब देशलाई महिला प्रधानमन्त्री चाहिन्छ नभन्दै सुशीला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो राम्रो कुरा हो। त्यसैले बालेन शाहले पनि सुशीला कार्कीलाई समर्थन गर्नुभयो आफू प्रधानमन्त्री नबनिकन। त्यसैले यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। र प्रधान सेनापति अहिले पनि वार्तामा हुनुहुन्छ। आज प्रधान सेनापतिले कसलाई भेट्नुभयो? हर्क साम्पाङ। हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्न यतिखेर काठमाडौँ आउनुभएको छ। उहाँले भन्नुभएको छ यो देश बनाउने जिम्मा मलाई दिनुहोस्, म काम गर्न तयार छु। हर्क साम्पाङ काठमाडौँ आएर प्रधान सेनापतिलाई भेटेर उहाँ प्रधानमन्त्रीको लागि आफू तयार भएको बताउनु भएको छ। अब जेनजी पुस्ताले कसलाई रोज्ला त? सागर ढकाल पनि नेतृत्व लिन तयार भन्दै आएका छन्। देशलाई धेरै समय शून्यता राख्नु राम्रो हुँदैन। जेनजीको भावना अनुसार अघि बढाउँ, मुलुकलाई निकास दिनुपर्छ। अब हामीले धेरै कुरा गर्नु हुँदैन। मुलुकले निकास खोजेको छ, मुलुकले विकास खोजेको छ, देश सङ्कटमा छ, जनता रोइरहेछन्, सिंहदरबार जलिरहेछ, पीडा छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। त्यसैले देशमा ठुलो क्षति भएको छ।
त्यसलाई पनि हामीले अब सबै मिलेर देशको विकासलाई अगाडि बढाउनु छ। गति विकासको गतिलाई देशमा जनधनको ठुलो क्षति भयो, तर पनि अब युवा तात्नुपर्छ। युवाले देश बनाउन सक्छन्। आन्दोलनमा भएका तोडफोडको कुरा गर्ने हो भने अहिले यतिखेर युवाहरू आफै सडकमा आएर बिहानदेखि नै सरसफाइमा जुटिसके। जेनजीहरूलाई म स्यालेट गर्न चाहन्छु। नमुनाको काम गर्न थालिसके, सडकहरू सफा गर्न थालिसके, जहाँ जहाँ फोहोर भएको छ बढार्न थालिसके, भत्केका भवनहरूको उनीहरूले त्यहाँ भग्नावेशलाई अब गएर निहालेर हटाउन थालिसके। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। राष्ट्रिय मानवाधिकार आयोगले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको प्रश्न पारेको छ। आन्दोलन सकिसक्यो, अब कसैले पनि हिंसात्मक कार्य नगर्न नगराउन सबैमा आग्रह गरेको छ। देशका विभिन्न सहरहरूमा भएको प्रदर्शन पश्चात निषेधाज्ञाको समयमा मानवाधिकारको स्थिति आयोगले बुझिराखेको पनि स्पष्ट पारिएको छ। आयोगले आगामी दिनमा यस प्रकारको घटना हुने छैन भन्ने कुरामा विश्वास व्यक्त गरेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज एउटा सन्देश दिनुभएको छ। कारागारबाट बाहिर ल्याइयो, म आफै आएको होइन, कारागारभित्र असुरक्षा भयो भन्दै प्रशासनले लिया गर्यो, तर कतिपयले आलोचना गरेपछि रवि लामिछानेले आज जवाफ दिएका छन्। उनले भनेका छन्, आफूहरूलाई कारागारबाट जबरजस्ती निकालिएको रविको भनाइ, आफू कानुनअनुसार जेलमै बस्न तयार भएको रविले बताएका छन्। रवि लामिछानेले फेसबुक लाइभमा आएर भनेका छन्, म आफूले चाहेर निस्केको होइन, सुरक्षा दिन सक्दिनँ भनेर जबरजस्ती बाहिर निकालिएको भनेर उहाँले सबै कुरा बताउनु भएको छ। र उहाँले केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु देउवा र गगन थापाले आफूलाई फसाएको, षड्यन्त्र गरेको, राजनीति प्रतिशोध साधेको कुरा पनि बताउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज हामी देशकै कुरा गर्न चाहन्छौँ, जनताको कुरा गर्न चाहन्छौँ, देश बनाउनु छ, विकास गर्नु छ। र अब हामी नेपाली कङ्ग्रेसको कुरा गर्ने। काङ्ग्रेस पार्टी, एमाले, माओवादीले देश बनाउन सकेन, त्यो कुरा स्वीकार्नुपर्छ। भ्रष्टहरूलाई संरक्षण गरे, भ्रष्टाचार गरे, तर काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जेनजीहरूको माग पुरा हुने गरी अघि बढ्न सुझाव दिएका छन्। आज उनीहरूले विज्ञप्ति निकालेर प्रदर्शन क्रममा ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूले भनेका छन्, संविधान अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। हामी सबैले संविधानलाई मान्ने हो, संविधान अनुसारै अगाडि बढ्नुपर्छ। तर यो संविधानले निकास दिन्छ आजको दिनमा? जेनजीहरूले संविधान विघटनको कुरा गरे भने के गर्ने? युवाहरूको माग अनुसार अब साँच्चीकै देश अगाडि बढ्ने कि नबढ्ने प्रश्न उठेको छ। लोकतन्त्रको विकल्प छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र देशको कुरा गर्दाखेरि, अहिलेको परिस्थितिको कुरा गर्दाखेरि व्यथिति छ, भ्रष्टाचार छ, गगन थापा र विश्वप्रकाश शर्माको भनाइ, तर के कारणले देश अगाडि बढ्न सकेन त्यतातिर तपाईँले ध्यान दिनुहोस्। भ्रष्टाचारीहरूलाई काङ्ग्रेस र एमाले संरक्षण गरेका कारण देश अगाडि बढ्न सकेन। विगतमा तपाईँले गल्ती गरेकै हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा चर्चा गर्न चाहन्छौँ र राजनीतिक घटनाक्रमको बारेमा तपाईँलाई लिएर जान चाहन्छौँ। अब परिस्थिति कसरी अगाडि बढ्छ तपाईँलाई हामी नयाँ कुरा भन्न चाहन्छौँ र देशको राजनीतिक घटनाक्रममा हामी आज विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी धेरै कुरा आज बताउन चाहँदैनौँ। हामी समग्र रूपमा हाम्रा देशका नेताहरूको कुरा गर्न चाहन्छौँ। उनीहरू सुध्रेनन्, उनीहरू यो देश बनाउन सफल भएनन्। किन भएनन्? पुरानो पुस्तालाई उनीहरूले नेतृत्व दिए। नयाँ पुस्ता किन पार्टीमा हाबी भएन? युवा पुस्ता किन हाबी भएन? युवा पुस्ता किन असक्षम भयो? काङ्ग्रेसमा, एमालेमा, माओवादीमा दलहरूले गल्ती गरे। र अब हामी नयाँ पुस्ताको कुरा गर्न चाहन्छौँ, हामी जेनजी पुस्ताको कुरा गर्न चाहन्छौँ। अब देश अगाडि बढ्नुपर्छ, व्यथिति भ्रष्टाचार अन्त्य गर्नुपर्छ, मुलुकलाई निकास दिनुपर्छ, विकास गर्नुपर्छ। युवाहरू विदेश जानबाट अब रोक्न स्वदेशमै हामीले रोजगारीको व्यवस्था गर्नुपर्छ। जेनजी व्यवस्थाप्रति उनीहरूलाई विश्वास छ, व्यवस्थाप्रति, किन भन्दाखेरि उनीहरू लोकतन्त्र मान्छन्, तर उनीहरूलाई अहिलेको परिस्थितिप्रति धेरै असन्तुष्टि छ, अहिलेको अवस्थाप्रति उनीहरू चिन्तित छन्। त्यसैले लाखौँ युवा सडकमा आए। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। विगतमा राजनीतिक दलहरूले पनि धेरै आन्दोलन गरे, तर उनीहरू आन्दोलन गर्न सफल भए, देशको परिवर्तन गर्न, विकास गर्न उनीहरू सफल भएनन्। आज जङ्गी अड्डामा प्रधान सेनापतिले कसलाई भेट्नुभयो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधान सेनापतिले दुर्गा प्रसाईलाई पनि भेट्नुभयो, उहाँसँग पनि विशेष भेटवार्ता भयो। दुर्गा प्रसाईको भनाइ छ, अहिलेको अवस्थामा सरकारको नेतृत्व गर्न म पनि तयार छु। अब के होला, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र जङ्गी अड्डामा प्रधान सेनापति अशोकराज सिग्देल र दुर्गा प्रसाईको बिचमा भएको भेटवार्ताको बारेमा हामी धेरै आज चर्चा गर्न चाहँदैनौँ। तर जेनजीहरूको भनाइ छ, युवा आन्दोलनमा दुर्गा प्रसाईको, राष्ट्रिय स्वतन्त्र पार्टीको, राप्रपाको कुनै भूमिका छैन, उनीहरू सरकारवाला होइनन् भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा र दुर्गा प्रसाईमाथि विश्वास नगर्ने घोषणा पनि गरेका छन्। म केही समय।